पहाडको एउटा सानो गाउँ थियो। हरियो डाँडा, साना कच्ची घरहरू र बीचबाट बग्ने सानो खोला। त्यही गाउँको छेउमा एउटा पुरानो टिनको छानो भएको घरमा एक गरिब आमा र उनको सानो छोरा बस्थे। छोराको ऊ करिब 8 वर्षको थियो। उसको बुवा धेरै वर्ष अगाडि बिरामी भएर बितेका थिए। त्यसपछि विराजको संसार भनेको उसको आमा मात्रै थिइन्। आमाको नाम सीता थियो। उनी दिनभरि गाउँका मानिसहरूको खेतमा काम गर्थिन्। कहिले दाउरा काटेर बेच्थिन् त कहिले अरूको घरमा भाँडा माझ्थिन्। तर जति दुःख भए पनि उनी एउटा कुरा कहिले भुल्दिनथिन्, मेरो छोरालाई ठूलो मान्छे बनाउनु छ। विराजको बाल्यकाल सजिलो थिएन। उनको घरमा कहिलेकाहीँ खानेकुरा समेत पुग्दैनथ्यो। जाडो मौसममा गाउँका अरू बालबालिका न्यानो लुगा र जुत्ता लगाएर स्कुल जान्थे, तर विराज भने खाली खुट्टा नै स्कुल जान्थ्यो। उसको खुट्टामा ढुङ्गा लाग्थ्यो, काँडा लाग्थ्यो, तर ऊ केही नभए जस्तो गरेर हिँड्थ्यो। एक दिन उसकी आमाले सोधिन्, "बाबु, खुट्टा दुख्दैन?" विराज मुस्कुराउँदै भन्यो, "दुख्दैन आमा, मेरो त बानी परिसक्यो।" तर वास्तवमा उसको खुट्टा राति सुत्दा निकै पोल्थ्यो। विराजलाई पढ्न धेरै मन पर्थ्यो। उसले कहिल्यै स्कुल छुटाउँदैनथ्यो। एक दिन शिक्षकले सबै विद्यार्थीलाई सोधे, "तिमीहरू ठूलो भएर के बन्न चाहन्छौ?" कसैले भन्यो डाक्टर, कसैले भन्यो पाइलट। विराज उठेर बिस्तारै भन्यो, "म ठूलो भएर धेरै पैसा कमाउने मान्छे बन्न चाहन्छु, ताकि मेरो आमालाई कहिल्यै दुःख नहोस्।" त्यो कुरा सुनेर कक्षामा केही समय शान्ति छायो। शिक्षकको आँखा पनि रसायो। सीता राति कहिलेकाहीँ छोरालाई सुतिरहेको हेरेर बसिरहन्थिन्। उनी मनमनै भन्थिन्, "भगवान, म त धेरै पढ्न सकिनँ, तर मेरो छोरालाई राम्रो जीवन दिनु।" एक दिन गाउँको बजारमा उनले एउटा सानो जुत्ता देखिन्। उनी धेरै बेर त्यही जुत्ता हेरेर बसिरहिन्, तर पैसा नपुगेपछि चुपचाप फर्किइन्। घर आएपछि विराजले सोध्यो, "आमा, के भयो? किन चुपचाप हुनुहुन्छ?" आमाले मुस्कुराउँदै भनिन्, "केही होइन बाबु, थाकेको मात्र हो।" विराजको कुनै दिन जुत्ता लगाएर स्कुल जाने सानो एउटा सपना थियो। उसले कहिलेकाहीँ अरू बालबालिकाको जुत्ता हेरेर सोच्थ्यो, काश मेरो पनि जुत्ता भइदिएको भए कति राम्रो हुन्थ्यो। तर ऊ कहिल्यै आमासँग जुत्ता माग्दैनथ्यो, किनकि उसलाई राम्रोसँग थाहा थियो आमासँग पैसा छैन भनेर। एक दिन जाडो निकै बढेको थियो। विराज बिहानै उठेर स्कुल गयो, तर बेलुकासम्म ऊ निकै थाकेको जस्तो देखियो। राति उसलाई बेसकन ज्वरो आयो। आमाले छोराको टाउको समात्दै भनिन्, "बाबु, तिमी त धेरै तातो छौ त, के हो, तिमीलाई ज्वरो आएछ क्या हो?" विराजले कमजोर स्वरमा भन्यो, "आमा, म भोलि स्कुल जान सक्छु र? मलाई धेरै गाह्रो भएको छ, म स्कुल जान सक्दिनँ कि क्या हो?" आमाले आँसु रोक्दै भनिन्, "पहिला तिमी निको हुनुपर्छ बाबु, अनि मात्र स्कुल जाउँला नि। स्कुल जाने, तिमी पिरै नगर न।" त्यसो भन्दै सीता औषधि किन्न बजार गइन्, तर उनको हातमा पर्याप्त पैसा थिएन। उनी धेरै घरमा गइन्, सहयोग मागिन्, तर कसैले पनि सहयोग गरेनन्। कसैले पनि थोरै पैसा पनि दिएनन्। कसैले भने पछि हेरौँला नि भन्दै उनलाई घर पठाए। जब उनी घर फर्किन्, विराज निकै कमजोर भइसकेको थियो। धेरै नै ज्वरो आएर धेरै गाह्रो भइसकेको थियो। रात निकै शान्त थियो। आमाले छोरालाई काखमा राखेर बसिरहेकी थिइन्। विराज बिस्तारै बोल्यो, "आमा, के भयो बाबु? तपाईँ धेरै नरुनु न, तपाईँ रोएको देख्दा मलाई दुःख लाग्छ।" विराजको कुरा सुनेर सीताको आँसु झन बग्न थाल्यो। विराजले फेरि भन्यो, "आमा, म ठूलो भएपछि तपाईँलाई धेरै जुत्ता किनिदिन्छु है।" विराजको यस्तो कुरा सुनेर सीता झन रोइन्। तर केही समयपछि विराजलाई झन धेरै गाह्रो भयो र बिस्तारै सास रोकिन थाल्यो। उसको सानो हात आमाको हातमा नै थियो र त्यस रात खाली खुट्टा हिँड्ने त्यो सानो बालक सधैँको लागि सुत्यो। बिहान गाउँका मानिसहरू जम्मा भए। सबैले त्यो सानो बालकलाई सम्झेर आँसु खसाले। आमा भने चुपचाप बसिरहेकी थिइन्। उनको काख अब खाली थियो। केही दिनपछि गाउँका शिक्षकले विराजको सम्झनामा स्कुलमा एउटा सानो फोटो राखे र त्यस फोटोमा विराज मुस्कुराइरहेको थियो।
खाली खुट्टा तर ठूलो सपना बोकेको बालक। गरिबले सपना रोक्न सक्दैन, तर कहिलेकाहीँ जीवनले धेरै कठोर परीक्षा लिन्छ। आमाको माया र सन्तानको सपना संसारकै सबैभन्दा साँचो भावना हो भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई यो कथा कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।